भनेको त हिन्दूहरूको मन्दिरमा राख्ने चिज हो त्यो त। पूजा आराधनामा एकचोटि पो बजाउने त कहाँ दिनभरि बजाइरह्यो, राति पनि बजाइरहेको छ, जसले पनि बजाइरहेको छ। घन्टीकै बेजत भइसक्यो होइन बिचरा। त्यो घन्टी चुनाव चिन्ह तपाईँको छैन बना, त्यो बजाइहिँड्ने हो र? त्यो होइन नि, कस्तो बजाइहिँडेको? यो विषयमा पनि ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्छ मलाई। समय हुन्छ होला होइन र, त्यो त पूजा गर्ने चिज भयो त होइन र। अब म पनि तपाईँको छैन राईको के अरे राईको कुलको मान्छे भनेर ढोल भिरेर ढोल बजाइहिँड्नु, बिहानदेखि बेलुकासम्म ढोल त बजाएको छैन भने त छ। कस्तो घन्टी बजाएको बजाएकै रिङ गिन्द्रिङ गिन्द्रिङ गरेको छ, विचार राख्नु नि भने किन्द्रिङ किन्द्रिङ बजाउँछ।
हेलो हेलो गाइस, नमस्ते। म संस्कार। कुरा सुन्नुभयो हर्क साम्पाङको घन्टीको यत्रो ठुलो बेइज्जत है। घन्टी भनेको यार हाम्रो हिन्दू धर्मको चाहिँ एउटा होइन सूचक हो कि, जसले चाहिँ होइन पनि केही कुराको व्यक्तिहरूलाई चाहिँ होइन महसुस गराउने गर्छ कि घन्टीले है। तपाईँले मिल्ने भए माटो पनि बोकेर हिँड्नुहुन्थ्यो होला, बोकेको बोके गर्नुहुन्थ्यो होइन। तपाईँले त भनिरहनुहुन्छ हर्कज्यू होइन, म प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री। अरे त्यो सुन्दा सुन्दा हामीलाई पनि लाज लागिसक्यो यार। हर्कको नामै सुन्न मन लाग्दैन, हर्क भन्ने मान्छे पनि यो संसारमा छ र भन्ने जस्तो लाग्छ आजभोलि। यस्तो पनि मान्छे हुन्छ है, जतिखेर पनि अर्काको कुरा काटेछ, अर्काको बारेमा बोलेछ, त्यो हुन्छ नि के भन्छ नि या कुरा उठ्यो कि। यति साह्रो उन नगर। म चुनावी चिन्हमा जाँदा, चुनावी अभियानमा जाँदा, चुनावी प्रचारमा जाँदाखेरि त्यो चाहिँ अर्काको कुरा काट्ने, अर्काको बारेमा बोल्ने, अर्कालाई नराम्रो गराउने होइन कि। अब हाम्रो चुनाव चिन्ह नै घन्टी हो त हामीले के बजाउने त होइन। तपाईँले पनि त ए मान्छेहरूलाई बेल्चा चलाउनु, घुङ्गा बगाउन सिकाउँछु। तपाईँ जस्ता कामदारहरू, लेबरहरूले देश बनाउने होइन कि, तपाईँहरूलाई चाहिँ काम लाउने बालेन शाह हो, काम लाउने व्यक्तिहरू हो तपाईँहरू। तपाईँहरू भनेको चाहिँ कामदार, काम गर्ने है। तपाईँले भने जस्तो होइन, यदि बेल्चा चलाएर देश बन्थ्यो भने, देश बन्ने हुन्थ्यो भने दिनौँ चाहिँ यो लेबर मिस्त्रीमा हिँड्नुहुन्छ हाम्रा कति आदरणीय दाजुभाइहरू होइन, जसले चाहिँ घर बनाउने बाटो बन्नेमा बेल्चा चलाइरहनु भएको छ, गरिरहनु भएको छ, त खोइ त उनीहरूको जीवनस्तर उक्सेको माथि। तपाईँको जस्तो यो कुबुद्धिले होइन, तपाईँ जस्तो सानो सोचले देश कहिले बन्दैन कि, बरु देश झन् तल जान्छ। तपाईँलाई के थाहा घन्टीको महत्त्व, घन्टीको भ्यालु के थाहा? क्रिस्चियन धर्म मान्ने पास्टरहरूलाई होइन केही हुन्छ त? हुँदैन नि। हामी हिन्दू धर्ममा गर्व गर्छौँ, हामीले हाम्रो हिन्दू धर्ममा। र यो घन्टी पनि हाम्रो हिन्दू धर्मको एउटा सूचक हो, जसलाई चाहिँ हामीले होइन साँझ बिहान जतिखेर बजाए पनि भगवान्को नाममा धर्मै कमाउने हो कि, धर्मै कमाइन्छ होइन र? भन्नुहोस् त दाजुभाइहरू होइन, घन्टी जहाँसुकै जति बेला जुनसुकै अवस्थामा जहिले बजाए पनि भगवान्कै नाममा बजाइने त हो, भगवान्कै सम्झना हो, भगवान्कै यादमा हो, भगवान्कै सेवामा त बजाइने हो होइन र? चाहे हामीले सुत्ने बेलामा बजाऊँ, चाहे उठ्ने बेलामा, चाहे जतासुकै जहाँसुकै जहाँसुकै जति बेला बजाए पनि